यहाँ महायानमा प्रज्ञापारमितामा शून्यतालाई जोड दिन्दछौँ। तसर्थ तल्लो लेभलमा हेतु दृष्टिको ज्ञान महत्त्वपूर्ण छ। हेतु दृष्टिबाट नै संसार उत्पत्ति भएको मानिन्छ। सुरुवाती चरणमा जब हामीले धर्मलाई बुझेका हुँदैनौँ, धर्मको अध्ययन गरेका हुँदैनौँ, त्यति बेला हामीलाई यो संसार हेतुबाट चल्छ भन्ने कुरा पनि थाहा हुँदैन। भइरहेको छ, चलिरहेको छ, केही हेतुले गर्दाखेरि भइरहेको छ भनेर पनि सोच्दैनौँ। राम्रो लाग्यो भने त्यो राम्रो भनेर ग्राहक गर्छौँ, राम्रो भनेर पकड्छौँ, नराम्रो लाग्यो भने त्यो चाहिँ नराम्रो रहेछ भनेर पकड्छौँ। यसरी सांसारिक रूपमा हामी चलिरहेका छौँ। र त्योभन्दा अलिकति माथि आइसकेपछि जब हामीले धर्मलाई अलिकति बुझ्न थाल्छौँ, थाहा पाउन सक्छौँ, अनि त्यसपछि हामीलाई थाहा हुन्छ कि संसार त हेतु प्रत्ययले चलेको रहेछ भनेर। र हेतु प्रत्यय।